ल साथीहरू, धेरै माथि आइएन है। एकछिन त बाटो हराएको थिएँ, बाटो बिर्सेर हैरान के। रोड बाटो त्यो हो होइन, रोड बाटो छलेर यो बाटो अब उतै माथिबाट आएको होइन, बाइक तल होइन तल। अनि सर्टकट बाटो हानौँ त भनेर आएको यार, त्यहाँ आएपछि त बाटै बिर्सिरहेको यार, बाटै छैन भनेर ल। अनि पुरै झाडी त्यहाँबाट आएपछि ल रोडै भेट्दैन, पछि बल्ल बल्ल भेट्यो। अब यो रोड पनि तल्लो बाटो है माथिल्लो बाटो हो, गेस गर्दैछौँ हामी अब जाने बाटो कुन हो भनेर। ऊ हेलिप्याड अझै माथि हो अरे भाइ, ऊ अझै ऊ हेलिप्याड खोज्दै आएको, हेलिप्याड माथि रहेछ हजुर। ल
छैन यहाँ।
शिवपुरी 2 hour 45 minute। ल साथीहरू, हामी धेरै टाढा आइपुगेको छैन, नजिक नजिकै हो होइन। अनि पानी ठुलो पऱ्यो, त्यहाँ खोला रहेछ क्या, झर्ना झर्ना खतरा रहेछ क्या यहाँनिर।
होइन त्यो।
झर्ना खतरा रहेछ क्या यहाँनिर। ल बाघ आउँछ के हो मलाई।
ओइ पहिरो आउँछ।
ल है त साथीहरू, अहिले म गोङ्गोबु चोकमा आइपुगेँ है, रिङ रोड गोङ्गोबु चोक। यहीँबाट भित्रपट्टि छ, अलिकति भित्रपट्टि होइन। मैले छोडेको त माथि छोडेको हो, आज यता आउनु भएको रहेछ है, थाहा थिएन, अघि फोन आएर हो, त्यही भएर लिन जाँदैछु। अब त्यहाँ गइसकेपछि अब मान्छे लिएपछि चाहिँ खासै म भिडियो बनाउँदिनँ है। अर्को रातो गाडीमा चाहिँ अब कहिलेकाहीँ भनौँ न, अब यसो मिलाएर फोन होला। ल साथीहरू, अहिले म वसुन्धरा पुगेँ तल, एकचोटि हस्पिटलको अपोजिट है। चक्रपथको जाम बल्ल बल्ल कट्यो, रिङ रोड त खाली छ त के हो। हेलो साथीहरू, good morning, welcome my blog. ल है, अब ड्युटी सुरु भइसकेको छ, तलतिर बुढानीलकण्ठ झर्दैछु म है साथीहरू। ल अब यहाँबाट बालाजु जाने भन्ने कुरा छ है। अब बालाजुमा गएर त्यसपछि अनि त्यहाँ भाटभटेनी, यता नक्साल भाटभटेनीको अपोजिटमा मोनालिसा थकाली भन्ने रेस्टुरेन्ट छ, अनि त्यहाँनिर खानपिनको कार्यक्रम छ अरे है। अनि त्यही भएर त्यहीँ जानुपर्छ भनेर निस्किरहेको छु साथीहरू है त। ल के कस्तो हुन्छ, कति भ्याउँछ, भ्याएसम्म भिडियोहरू हाल्दै गर्छु नि है त म। ल साथीहरू, ल म बालाजु भाटभटेनी चोकबाट भित्रपट्टि आइपुगेँ है त। यो विश्वमती खोलाको किनार माथिपट्टि यो राष्ट्रिय स्वतन्त्र पार्टी कार्यालयको सभा घर पनि केही पनि अफिस पनि छ क्या यहाँ नजिकै घन्टीको। अनि ल यहाँ आइपुगेँ साथीहरू है त। ल ल है त, गाडी चाहिँ त्यहाँ छ है, राखेको छु, आएको चाहिँ उतानिर हो होइन। अनि अब 15-20 मिनट जति यसो बसेर त्यसपछि त्यहाँ नक्सालको भाटभटेनी उतापट्टि एउटा थकाली किचन के छ अरे, अनि त्यहाँनिर एउटा प्रोग्राम छ, त्यहाँनिर जानुपर्छ भनेर भन्नुभएको छ है। यसपछि त्यही भएर तयारी भएर बसिरहेको छु है साथीहरू। ल ल साथीहरू, ल हामी चाहिँ मोनालिसा थकालीमा खानासाना खाँदैछौँ है। चट्ट लाएर अर्को दाइ पनि हुनुहुन्छ उतापट्टि, नदेखाऊँ होला भिडियोमा चाहिँ। ल मोनालिसा थकाली किचन है त, यो नक्साल मोनालिसा थकालीमा आएर होइन, ठ्याक्क नक्साल भाटभटेनीको अपोजिटमा हो यो। खानासाना खाइयो, अब निस्किन लागेको। ल साथीहरू, मान्छे वेटिङमा बसिरहेको छ, हतार गर्नु हुँदैन। ल ल साथीहरू, 12:51 गयो है। म यता गङ्गोबु टाउन प्लानिङमा आइपुगेँ। यता टाउन प्लानिङमा हिजो अस्ति आइरहने घरवाली भित्रपट्टि हो, त्यहाँनिर म्यामलाई छोडेर अर्को म्याम हुनुहुन्छ है, त्यहाँ बुढी आमालाई छोडेर अर्को म्याम यता पसलतिर बस्नु भएको छ। अनि उहाँलाई लिएर घर जानु लागेको है त साथीहरू। ल खानासाना खाइयो, अब घर छोडेर जानु लागेको है। त्यसपछि कता कता के के हुन्छ साथीहरू है त। ल ल साथीहरू, ल पानी डढाउन परिरहेको छ है, करिब 3:30 जति भयो। हामी चाहिँ अब यसो मेरो अलिकति काम थिएन, त्यही भएर यसो हाइकिङ गर्न जान्छु भनेर निस्केको है। पानी पर्दै क्या भाइ, हाई गरिदेऊ, हाई गर।
हाई।
भाइ र म जान लागेको होइन। अब पानी पऱ्यो, जाम कि नजाम भयो छ है। हेरौँ, पानी परेन भने जाने भनेको हो। पानी घरबाट पनि निस्किनु, पानी पनि ठुलो पर्नु भयो है। म सधैँ भित्र जाने गेट चाहिँ यो है साथीहरू। ल म जाने यहाँबाट भित्र हो। ल साथीहरू, पानी पर्नु रोकिएको छैन है। अब गएर पनि काम नहोला जस्तो। गेट चाहिँ यही हो, शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जको है, नेसनल पार्कको गेट यही हो। अब के गर्ने के नगर्ने है के। ल साथीहरू, ल पैसा सैसा तिरेर इन्ट्री गरेर हामी चेकिङ सेकिङ गरेर निस्केको है। त्यहाँ रोडको बाटो छ, यो भयो गेट। रोडको बाटो त हिँड्न नमिल्ने रहेछ क्या, नदिने रहेछ। यो विपसना ध्यान केन्द्र है यो। क्यामेरा अलिक गतिलो आएन जस्तो लाग्यो। अब धेरै टाइम छैन होइन, जो 1-1.5 घन्टा टाइम छ त्यही बेला यसो अब आउन भनेर हो होइन। अब पहिल्यैबाट आउने सपना थियो है, आउन भ्याएको थिएन है, त्यही भएर आज अब जाम मिल्छ भने भनेर यस्तो हालतमा आइरहेको छ हामी। भाइ कहाँ छ तिमी? ल के हो भाइ त बोल्दै बोल्दैन त, बोल नै बोल, बनाउला नि त भिडियो पख न। ल है त, अब धेरै। ल साथीहरू, ल भर्खर चढ्न सुरु गरेको हो होइन, धेरै टाढा पुगिसकेको छैन हामी है। रोड रहेछ होइन। अब क्यामेरा गतिलो नभएपछि यस्तै हो। ल यो बाटो गाडी पनि हिँड्दो रहेछ। ल तलतिर ऊ चरा है क्या हो, कालिज हो क्या हो, चरा पनि रहेछ कि त्यहाँनिर। तलतिर हिँडेको बेला गाडी कराएको आवाज आउँथ्यो, कहाँ भनेको यही रोडमा रहेछ। ल
ओ यहाँ हेर्नु, यो देखाउनु।
किरा किरा खतरा साथ झुन्डेर बसिरहेको यो किरा।
ओए सुन्नु न, यसको छुट्टै एउटा भिडियो बनाऊँ कि।
ए टुरिस्टहरू यसरी हिँड्नु पनि पाउनु रहेछ त गाडी, प्राइभेट गाडी हिँड्दा त खास के रहेछ खै, थाहै पाउनु सक्दैन।
सर खोज्यो नि मोबाइल।
ल साथीहरू है त, ल साथीहरू, ल आज अब ड्राइभिङ भ्लग प्लस अब हाइकिङ भ्लग नै आउँदैछ साथीहरू है त। ल यसो रमाइलो गर्नु होला, हेर्नु होला। अब यो जङ्गलतिर माथि जानुहुन्थ्यो खोला नालातिर होइन, एक त जुगाले हैरान, एक त पानी परेर स्याउ स्याउ चिसो छ क्या, त्यही भएर अब दुईवटा बाटो देख्यो कताबाट जाने भन्ने कुरा हो। त्यहाँनिर बोट पनि रहेछ। ल साथीहरू, ल त्यहाँ पुगेर म भिडियो उ गर्छु है त। ल साथीहरू है त, गुर्जे भन्ज्याङ 3 घन्टा 30 मिनटै है। अनि तर यो के हो, यो ढापमार भन्ने यो 6 घन्टा, गाडीमा गयो भने 4 घन्टा यस्तो चाहिँ लेखाएको रहेछ। गुर्जे भन्ज्याङ पुग्नु रहेछ, सुन्दर जल यहाँबाट पुग्नु रहेछ है त। यो डाँडा गाउँ, तारेभिर, विश्वधार, नागी गुम्बा, बागधार, शिवपुरी चुचुरो र बागधार। ल यता गयो भने अलिक छिटो पुग्नु रहेछ है, यता गयो भने अलिक ढिलो पुग्नु रहेछ। अनि गाडी पनि लानु दिने रहेछ त यहाँ, खास कुरा के रहेछ खै थाहा भएन है, त्यहाँ अहिले सोध्नु पर्ला। ल साथीहरू है त, ल रमाइलो भइरहेको भन्नु, अलिकति क्यामेरा राम्रो छैन है, त्यही छ प्रब्लम भनेको होइन। ल साथीहरू फर्स्ट टाइम आएको भएर होला होइन, पहिलोचोटि फर्स्ट टाइम आएको भएर होला, एकदम डर लागिरहेको कि। अब जङ्गल त्यति बिति बाक्लो त छैन, यहाँ त माथितिर मात्रै जङ्गल बाक्लो होला होइन, यो त रोडै हो, त्यही पनि डर लागिरहेको यार। अस्ति अस्ति दुई तिनजना मान्छे हरायो भनेर सुनेको थियो, त्यही भएर है क्या। यो खास यो नो इन्ट्री लेखाएको बोर्ड चाहिँ यो माथि जानलाई नो इन्ट्री भनेको कि यता जानलाई नो इन्ट्री भनेर थाहा पाउन सकेन है। भाइ त्यहाँ हिँडिरहेको छ। 5 बजी त ड्युटीमा हाजिर हुनुपर्छ, 3 बज्यो है, 5 बजे हाजिर हुनुपर्छ। डर लागिरहेको छ है त। जुत्ता लगाएर डर पो लागिरहेको, घना जङ्गल छ क्या यहाँ, छन त यहाँ हेर भिर झिङ्गा छ भिर छ। ग्रुपमा भयो भने त ठिकै हो, यहाँ दुईजना हिँड्दा डर पो लाग्ने रहेछ यार। जुकाले त्यस्तै हैरान पारेर राख्यो, भाइको सातो गइसक्यो बिचरा, जुका आयो भने त सातो गइसक्यो भाइको। अब धेरै ल साथीहरू, हामी धेरै टाढा आइपुगेको छैन, नजिक नजिकै हो होइन। अनि पानी ठुलो पऱ्यो, त्यहाँ खोला रहेछ क्या, झर्ना, झर्ना खतरा रहेछ क्या यहाँनिर। झर्ना खतरा रहेछ क्या यहाँनिर। ल आगो आउँछ के हो मलाई। ल साथीहरू है त, दमदार रूपमा पानी परिरहेको छ है, बाटो खतरा आयो क्या यहाँनिर, त्यही भएर एउटा भिडियो बनाइदिउँ भनेर हो। यस्तोमा गाडी भइदिए दामी आउँछ कि भिडियो यार, ठ्याक्क लगाएर गाडीमा ल्याउनुलाई के गर्नु अब, गाडी हुँदा मोबाइल हुँदैन, मोबाइल हुँदा गाडी हुँदैन, गाडी हुँदा फुर्सद हुँदैन भने यस्तै हो। खतरा।
ओइ
साथीहरू धेरै माथि आइएन है, एकछिन त बाटो हराएको बाटो बिर्सेर हैरान के। रोड बाटो त्यो हो होइन, रोड बाटो छलेर यो बाटो अब उतै माथिबाट आएको होइन, बाइक तल होइन तल, अनि सर्टकट बाटो हानौँ त भनेर आएको यार। त्यहाँ आएपछि त बाटै बिर्सिरहेको यार, बाटै छैन भनेर ल। अनि पुरै झाडी त्यहाँबाट आएपछि ल रोडै भेट्दैन, पछि बल्ल बल्ल भेट्यो। अब यो रोड पनि तल्लो बाटो है माथिल्लो बाटो हो, गेस गर्दैछौँ हामी अब जाने बाटो कुन हो भनेर। ऊ हेलिप्याड अझै माथि हो अरे भाइ, ऊ अझै ऊ हेलिप्याड खोज्दै आएको, हेलिप्याड माथि रहेछ हजुर। ल
छैन यहाँ।
Shivapuri 2 hour 45 minute.
Helipad देखाएकै छैन। सुन्दरी जल 3 घन्टा।
कति सुन्दर छ हेल्पिन।
नागी गुम्बा 25 मिनट अझै गुम्बा आउँदो रहेछ माथि।
नागी गुम्बा घुम्न जानु मन छ मलाई पनि यार। त्यो है बाँदर ऊ त्यहाँ रुखमा छ कि ऊ भिडियो राम्रो नआउला होइन, हेरिरह अझै पनि यार। ऊ बाँदर, ए जिन्दगीमा बाँदरदेखि डराउनु पर्ने रहेछ भन्ने थाहा पाएँ। खेती बाँदरले हटेर है भाइ हामी कुद्दै आएको है, हेत्तेरिका भाइ चाहिँ बिचरा हेर। आया अब घुम्न आएको मान्छेको हालत यस्तो छ साथीहरू है त। ल अब हेत्तेरिका थाक्यो, अब छिटो छिटो जानुपर्छ यार, जागिर खानुपर्छ है, जागिर अफ भएको छैन, ड्युटीमा छु। ल है त। ल साथीहरू ल 6 बजेर 22 मिनट गयो है। म चाहिँ हिँडेको अब ड्युटीतिर है। अब त्यही आज खासै काम भएन भनौँ न, बिहान गयो त्यहाँ अब एक ठाउँमा त्यहाँ बालाजुमा त्यहाँ पनि अब सानोतिनो पार्टी पनि थियो क्या, त्यहाँ गयो। एक ठाउँमा त्यहाँ मोनालिसा थकाली किसान बालुवाटार नक्साल भाटभटेनीको अपोजिटमा त्यहाँ गयो है। अनि त्यहीँ गएर खानासाना खाइयो है, खानासाना मिठै थियो त्यहाँको, साथीभाइहरू भेटियो होइन। मैले भिडियो बनाउनु भ्याएन साथीहरूसँग, सबैजना हतारमै थियो है। अनि एकछिन कुराकानी त गरेर बस्दै थिएँ, खाना खान बोलाएँ, खाना खाएर खाना खाने बित्तिकै हिँडिहालेँ, त्यही भएर भिडियो बनाउनु पाएन मैले साथीहरू है। अनि एकछिन भेटघाट भयो, रमाइलो भयो जे होस्। अनि अब त्यहाँबाट फेरि मान्छे लिएर आएपछि त्यही त हो नि, गाउँको बुमा आएर एकजनालाई छोड्ने त्यो त गऱ्यो, मान्छे ल्याएपछि मान्छे बोकेर हिँडेपछि भिडियो बनाउनु भ्याउँदैन क्या होइन, त्यही भएर हो साथीहरू है त। अनि दिउँसो काम भएन मेरो आज, अनि त्यही भएर काम नभएको कारणले गर्दाखेरि आज भिडियो सिडियो बनाउनु पाइएन है त। अनि एकछिन हाइकिङ गर्न गयो टाइम मिलाएर त भाइसँग होइन। अनि पानी नपरेको भए रमाइलो हुन्थ्यो होइन, पानी परेको भएर अलिकति ऊ अप्ठ्यारो भयो कि नरमाइलो भयो कि, पानी नपर्दै भए त ठिकै नै हुन्थ्यो, पानीले गर्दाखेरि अलिक अप्ठ्यारो भयो है। त्यही माथि जुगा, त्यही माथि फेरि मसँग टाइम पनि थिएन क्या, बिहान त 5 बजे निस्किहाल्नुपर्छ भनेर साउनीले भनेको थियो क्या होइन दिउँसो। अनि साउनीलाई उता गर्दाखेरि 5 बजे हामी निस्किनुपर्छ, तिमी 5 बजे माथि आऊ है भनेर भन्नुभएको थियो। ल होला नि त भनेको, लास्टमा कता हुनु 5 बजे मान्छे वहाँबाट सानो सानो सुसु गरिदिन घुमिकन आइयो होइन। लास्टमा त म निस्किनु तिमी जाऊ भन्यो, अब म जाने टाइम त 6 बजे हो, त्यही भएर गइएन आज। ल है त साथीहरू, ल ल साथीहरू त्यहाँनिर एक्सिडेन्ट भएछ है, बाइकले टर्निङमा हानेछ त नि, एक्सिडेन्ट भएछ। अनि म त फर्किँदै पो छु हो। एक्सिडेन्ट भन्ने कुरा अब यस्तै यस्तै हो, भइरहेको छ होइन, मान्छेहरू आएन हेरेर हिँड्छन्। ल है त साथीहरू, ल म त घुमे घुमै छु यार, हेत्तेरिका। तल मन्दिरमा त के पुगेको थियो होइन, फर्केर बोलाउनु भयो। अब त दिदीको बाहिर जानु पनि काम थियो अरे, अनि फर्केर आऊ यो गाडी लिएर जाऊ, मलाई त्यो गाडी छोडिदेऊ भनेर भन्नुभयो। फेरि उहाँले यो गाडी भर्खर भर्खर अलिअलि अब अलिअलि लिएर हिँड्न सक्ने भएको हो क्या, अनि त्यही भएर अरू गाडी चलाउनु सक्नु हुँदैन, त्यही भएर अनि यो गाडी मलाई छोडिदेऊ भनेर भन्नुभयो। पहिला अगाडि पनि भनेको थिएन, त्यही भएर चुप लाएर गएको म आफ्नो सुरले। अनि अहिले फेरि अब फोन गरेर भन्यो आउनै पऱ्यो, के गर्नु, त्यही भएर अब जाँदैछु साथीहरू है। त्यो गाडी ल्याएर घरमा राखिदिएँ, अब यो गाडी लिएर जाँदैछु। बुढी आमाले अघि नै फोन गरेर कहाँ आइपुग्यो छिटो आऊ भनिरहेको थियो, अब झन् ढिलो भयो। अब के थाहा हुनु त, अब फेरि अब त्यहाँ पनि पुग्ने बित्तिकै हिँडिहाल्ने भन्ने कुरो छैन, फिक्स हुँदैन, के थाहा के हुन्छ। ल है त साथीहरू, अब यस्तै यस्तै छ है त। ल साथीहरू, अहिले म वसुन्धरा पुगेँ तल, यो चिरे हस्पिटलको अपोजिट है। चक्रपथको जाम बल्ल बल्ल कट्यो। रिङ रोड त खाली छ त, के हो?
उता मात्रै जाम भयो कि अब भित्री बाटो। ल त्यही त भर्खर फोन आयो होइन, बाटोमा उभिएर बस्नु भएको छ भनेर भन्नुभएको छ होइन। अब अघि नै पुगिन्थ्यो पनि, अब त्यहाँ घर पुगेर आउँदा पनि ढिलो भयो क्या, त्यहाँ माथि पुग्नु पऱ्यो, त्यही भएर ढिलो भयो। के गर्ने फेरि बाटोमा पनि आफू मात्रै हिँड्ने होइन, सबै मान्छेहरू हिँड्छन्, सबैलाई पालो दिनु पऱ्यो। कोही थरी थरीकै हिँड्छन्, कोही अब होइन आफूलाई हतार हुँदैन नि, बिस्तारै आनन्दले हिँड्छ क्या, अरूलाई बाटो दिनु त कहाँ हो कहाँ हो, त्यस्तो खालको हुन्छ। त्यस्ताले गर्दाखेरि एक्सिडेन्ट हुने, मान्छेलाई प्रेसर बढ्ने कारण त्यो भएर हुन्छ क्या। बाटै छोड्दैन, यता र उता गर्नु मिल्दैन, उता र उता गर्नु मिल्दैन, अनि मर्नु। त्यस्तोहरूबाट चाहिँ जोगिनुपर्छ साथीहरू है। अरू भनेको आफ्नो आफ्नो काम हो, आनन्दले गरेर खाने हो, कोहीसँग रिसिभी हुँदैन, आनन्दले हिँड्ने हो। यो मलाई अरू सिकारुहरू भर्खरको देखेर त झ्याउ लाग्छ क्या। अब हुन त आफू पनि त्यही लेभलबाट माथि आइपुग्यो हो होइन। अब म पनि यो कति नि ऊ भन्दिनँ, तर मेरो कुरा चाहिँ के भन्दाखेरि अब त्यस्तो मान्छेहरू चाहिँ अलिकति साइडबाट हिँड्थ्यो हुन्थ्यो क्या, अथवा हर्न बजाउनु बित्तिकै हर्न छोडिदिने, गाडी अब ऊ गर्ने, धेरै हर्न बजाउनु पनि पाउँदैन यो भ्यालीमा एक त, अनि एक त त्यस्तोहरूले दिमाग खराब गरिदिन्छ साथीहरू है त। ल पानी पर्ला जस्तो भयो, आकाश कालो न कालो भएको के हो यार, आएको त आज आकाश यार है तेरिका पुरा कालो न कालो भइरहेको आज आकाश। यो गाडीमा चाहिँ यो छ क्या, यहाँ एउटा बटन दाब्ने बित्तिकै यो 60 भ्यू चाहिँ के होइन, पछाडिपट्टिको भ्यू चाहिँ देखिन्छ क्या, रियर भ्यू चाहिँ भनौँ न, पछाडिपट्टिको भ्यू क्यामेराबाट देखिन्छ, गाडी नजिक आयो नआयो कता कता। अब खासै यसले गाडी चलाउनुमा के अब हेल्प चाहिँ केही हुँदैन है खासमा, भएको गाडी चलाउनु सजिलो हुन्छ भन्ने होइन है। अब होला मान्छेले, तर मलाई त्यस्तो लाग्दैन। के हेर्ने हो र, अब अगाडि हिँड्दा पछाडि त्यो क्यामेरा देखाएर के सजिलो हुने हो र। गाडी नजिक आएको टाढा आएको भन्नलाई अब दुईपट्टि मिरर छँदैछ होइन, त्यही भएर मलाई यो काम छैन, बन्द गरेर हिँड्दिनँ। के भएछ गाडी खतरा ब्रेक हान्छ यो गाडी यार, त्यहाँ लगेर राखेको छ त के भएछ त्यो गाडी, ए अगाडिको हब फ्याले जस्तो छ त्यो गाडीले, डिआई गाडीले हब फ्याले जस्तो छ। ल वसुन्धरा चौकी नै आइपुग्यो साथीहरू है त। ल ल है त साथीहरू, अहिले म गोङ्गोबु चोकमा आइपुगेँ है, रिङ रोड गोङ्गोबु चोक, यहीँबाट भित्रपट्टि छ, अलिकति भित्रपट्टि होइन, मैले छोडेको त माथि छोडेको हो, आज यता आउनु भएको रहेछ है, थाहा थिएन, अघि फोन आएर हो, त्यही भएर लिन जाँदैछु। अब त्यहाँ गइसकेपछि अब मान्छे लिएपछि चाहिँ खासै म भिडियो बनाउँदिनँ है। अर्को रातो गाडीमा चाहिँ अब कहिलेकाहीँ भनौँ न, अब यसो मिलाएर फोन होल्डर छ नि त त्यसमा त मैले हालेको छु नि त, त्यसमा त्यो फोन होल्डर नि मैले आफै हालेको हो क्या, स्ट्यान्ड छ त्यसमा राखेर बनाउँछु कहिलेकाहीँ, पछि भोइस पछि एड गर्ने हो। अब यसमा यति नै हो, यहीँ परपट्टि छ है। अब त्यता गएपछि भिडियो बनाउने कुरा आउँदैन है साथीहरू है त। ल यतै अगाडितिर हुन्छु भनेर भनेको छ, फोन गर्नुपर्छ साथीहरू। ल है त। ल घरबाट दुध ल्याउनु पर्यो भनेर अर्डर आएको थियो होइन, त्यही भएर दुध किन्न गएँ, बिग मार्टबाट नपाएर तल गएर किनेर गएको होइन। ल एक प्याकेट दुध मात्रै हो होइन। ल साथीहरू, ल साथीहरू 7:40 भयो, आज पहिलो रेकर्ड छुट्टी भयो, घर आइपुग्यो। जाने बित्तिकै रेडी भएर बस्नु भएको थियो, त्यही भएर लिएर आइहालेँ होइन। अनि धेरै टाइम पनि लागेन, यो गाडी बाहिर जाने भनेर छोडेर गएको हो क्या, त्यो गाडी आखिर अहिलेसम्म बाहिर गएको छैन रहेछ त। खै त्यहाँको दिदीले बाहिर लान्छु भनेर छोडेर गएको थिएँ, गएको छैन रहेछ। ल साथीहरू है त, आज यस्तै यस्तै भयो, धेरै खासै राम्रो भिडियोहरू पनि छैन, यसो अलिअलि सानोतिनो भिडियोहरू छ है त। के कस्तो लाग्छ भनिदिनु होला साथीहरू। ल thank you for watching my video.